तर अहिले हाम्रा वर्तमान मेयरज्यू म आफै अध्यक्ष हुँ भनेर उहाँले एक्लै निर्णय गरेर अगाडि बढिरहनु भएको छ। यो कुरामा हामीलाई दुःख छ। समस्याको अध्ययन अनुसन्धान नगरी चर्चा र राजनीतिको प्रोपोगन्डा बनाएर बिथोल्ने कार्य मात्र हुँदा धरानको मृत सहर हुनबाट बचाउन आवश्यक सहयोग गरिदिनु हुन अनुरोध गर्दछु भनेर हामीले यो 2081 साल 8/24मा। तर खानेपानीको विवाद र समस्याले भने धरानलाई पुनः मृतमुख सहर बनाएको छ। तसर्थ माननीयज्यू मार्फत बोर्ड बैठक नबोलाइकनै स्थानीय सरकारले नीति नियम ऐन कानुनलाई समेत व्यवस्था गरेर खानेपानी जस्तो अति संवेदनशील विषयमा खेलवाड र हाम्रो मेयरज्यूले कोशीकै पानी ल्याउने भन्ने कुराहरू गरिरहनु भएको छ भने हामी चाहिँ यो तमरबाट चाहिँ यो सुरुङ मार्ग पनि ल्याउँ। धरानमा खानेपानीको आपूर्ति पर्याप्त नभएका कारण उद्योग व्यवसाय सञ्चालन गर्न असहज भएको पटक पटक हामीले त्यसमा अध्ययन गर्दै जाँदाखेरि प्राविधिकहरूले चाहिँ के पुष्टि भयो भने त्यो ठाउँको पानी चाहिँ धेरै चाहिँ यो बालुवा आउने भएको एसियामै सबैभन्दा बालुवा आउने। म विजय श्रेष्ठ, सुनसरी उद्योग वाणिज्य सङ्घको तर्फबाट, सुनसरीभरिका उद्योगिक व्यवसायहरूको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। नमस्कार। हामी वास्तवमा आज अति नै खुसी छौँ। यो किन भन्ने धरान एउटा धेरै पुरानो सहर, त्यसमा पनि ठुलो एउटा व्यावसायिक सहरको रूपमा चिनिन्थ्यो। यो व्यावसायिक सहरमा मात्र नभएर विभिन्न एउटा फेसनेबल सहरको रूपमा पनि चिनियो र प्रत्येक समयमा यो धरानले आफ्नो आफ्नो ढङ्गले यो लाउरेको सहर भनेर पनि चिनियो। विभिन्न वर्षमा विभिन्न नामले चिनिँदै गयो र अहिले धरानको व्यवसाय प्रतिदिन खसिँदै गएको अवस्था छ र यो यसमा खसिनुमा केही कुराहरूमा खानेपानीको पनि ठुलो महत्त्वपूर्ण भूमिका छ भनेर हामीले खानेपानीको निम्ति सुनसरी उद्योग वाणिज्य सङ्घले हाम्रो पूर्व अध्यक्ष अशोक ताम्राकार हुँदादेखि हामीले खानेपानीको निम्ति लबिङ गर्ने काम गऱ्यौँ, नेपाल सरकारलाई झकझगाउने काम गऱ्यौँ, एडिबीलाई झकझगाउने काम गऱ्यौँ। विभिन्न क्षेत्रहरूमा हामीले झकझगाउने काम गर्दै जाँदाखेरि एडिबीका सो समयका को डाइरेक्टरलाई पनि हामीले यही हलमा निमन्त्रणा गऱ्यौँ र हाम्रो धरानको अवस्था हामी खानेपानी नभएको कारणले हाम्रो काकाकुल अवस्था छ, धरानलाई चाहिँ तपाईँलाई खानेपानीको व्यवस्थापनको निम्ति तपाईँहरूले बजेटको व्यवस्थापन गरिदिनु पर्यो भनेर हामीले अनुरोध गऱ्यौँ। त्यति बेला हामी उद्योग वाणिज्य सङ्घ मात्र नभएर समग्र धरानका सबै लब्ध प्रतिष्ठित नेपाली मतलब विभिन्न राजनीतिक दल देखेर सर्वपक्षीय सर्वदलीय बैठक बसेर हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ र सोही क्रममा त्यहाँदेखि यो चाहिँ अगाडि बढ्दै बढ्दै गएर यो खानेपानी एडिबीको प्रोजेक्ट आयो र त्यो प्रोजेक्ट आइसके पश्चात धरानमा चाहिँ अब खानेपानी प्रशस्त रूपमा हामीलाई 3 तला माथिसम्म पानी आउँछ भन्ने कुराहरू उहाँहरूले जाहेर पनि गर्नुभयो यो जुन कन्सल्टेन्सीले। तर त्यो कुराहरूमा अलिकति जुन कुराहरू आयो त्यसमा त्योभन्दा अगाडि अलिकति म यहाँहरूलाई थप त्योभन्दा अगाडि अध्ययनको कुराहरूमा पनि जानकारी गराउन चाहन्छु। जुन बेला खानेपानी संस्थान थियो, खानेपानी संस्थानले पनि चतराबाट पानी ल्याउने भनेर उहाँहरूले पनि डिपिआर एउटा तयार गर्नुभएको थियो। त्यसपछि यो एडिबीले पनि त्यो खानेपानी चतराबाट ल्याउने भनेर हामीले अध्ययन गऱ्यौँ। त्यति बेला खानेपानी मन्त्रीज्यू पनि आउनुभएको थियो र विभिन्न पटक पटक हामीले त्यसमा अध्ययन गर्दै जाँदाखेरि प्राविधिकहरूले चाहिँ के पुष्टि भयो भने त्यो ठाउँको पानी चाहिँ धेरै चाहिँ यो बालुवा आउने भएको एसियामै सबैभन्दा बालुवा आउने नदी चाहिँ यो कोशी र कोशीकोबाट चाहिँ धेरै खर्च आउने भएकोले गर्दाखेरि लिफ्टिङमा पनि धेरै खर्च आउने भएकोले गर्दाखेरि त्यो कोशीको पानी नल्याइकन ट्युबवेल यो बोरिङ गरेर पानी ल्याउने भनेर जुन एउटा निर्णय भयो त्यो अनुसारको डिपिआर तयार भयो। तर सोही अनुसार खानेपानी यो एडिबीको प्रोजेक्ट आयो। तर जति पानी आउनुपर्ने त्यो पानी आउनु सकेन। त्यसले गर्दाखेरि फेरि हामी जस्ताको तसै त्यही अवस्थामा पुगेका छौँ। त्यसले गर्दाखेरि फेरि पनि अब धरानमा फेरि पानी चाहियो भनेर हामी अरे धरानका समग्र सबै जनताहरू उठिरहेका छौँ, कराइरहेका छौँ, हामी उद्योग व्यवसायले पनि कराइरहेका छौँ, स्थानीय सरकारले पनि कराइरहेको छ। तर कहाँबाट ल्याउने त पानी कहाँबाट ल्याउने भन्ने कुरामा अलिकति अझै पनि धराने जनताहरू अल्मलिरहेछ। हामी कहिले अब हाम्रो मेयरज्यूले कोशीकै पानी ल्याउने भन्ने कुराहरू गरिरहनु भएको छ भने हामी चाहिँ यो तमरबाट चाहिँ यो सुरुङ मार्ग पनि ल्याउँ, सुरुङ मार्ग आइसकेपछि धरान पनि एउटा चलायमान हुन्छ र सुरुङ मार्ग भए पनि त्यही ठाउँबाट चाहिँ पानी पनि ल्याउनुपर्छ भन्ने खालको एक किसिमको आवाज हामीले पनि त्यो कुराहरूलाई पनि हामीले उठाइरहेका छौँ। तर अहिले भर्खर अघि मन्त्रीज्यू पनि हामी हल्का अघि औपचारिक रूपमा कुरा गऱ्यौँ।
उहाँले कुरा गर्दै जाँदाखेरि यो डिपिआर पनि बनिसकेको छ, यो चतराबाटै पानी ल्याउनुको निम्ति यो पनि प्रोजेक्ट अहिले राम्रो छ भनेर उहाँले हामीलाई जानकारी गराउनु भयो। यो कुरा चाहिँ उहाँकै मुहारबाट मुखबाट हामीले सुन्नेछौँ। र म यो कुराहरू जानकारी गराउँदै गर्दाखेरि धरानको अवस्थामा हामी औद्योगिक व्यवसायले चासो लिनु कुरा चाहिँ के छ भने बजार चलायमान गर्नुको निम्ति, व्यवसाय चलायमान गर्नुको निम्ति पूर्वाधारहरू आवश्यक छ। त्यो पूर्वाधार तर तपाईँलाई अब यहाँ धरानमा यति पुरानो सहर तपाईँलाई एउटा 5 स्टार होटल हुन सकेको छैन, राम्रो राम्रो होटलहरू कुनै पनि खुल्न सकेको अवस्था छैन। त्यो के कारणले भन्दाखेरि पानीकै कारणले गर्दा। तपाईँलाई पानी अहिले होटलमा पनि अहिले ट्याङ्करबाट पानी किनेर चलाउनु पर्ने अवस्था छ अहिले होटलहरूमा। त्यसले गर्दाखेरि होटलको कस्टिङ बढ्ने भएपछि त्यो ग्राहकहरू चाहिँ त्यहाँ आएर बस्नु नसक्ने खालको अवस्था पनि भएको छ। त्यसले गर्दाखेरि पानीको कारणले गर्दा धरानमा कुनै त्यस्ता ठुलो उद्योगहरू पनि आउनु सकेको छैन। त्यसले गर्दाखेरि पनि धरानमा खाने पानीको चाहिँ छिटोभन्दा छिटो एउटा राम्रो दीर्घकालीन प्रोजेक्ट आवश्यक छ भन्ने कुरामा हामी औद्योगिक व्यवसायहरू पटक पटक आवाज उठाइरहेका छौँ। र मैले अस्ति यो खानेपानी यो जुन बेला चाहिँ एडिबी प्रोजेक्ट भयो आइसकेपछि खानेपानीको यो एउटा बोर्ड तयार भयो। त्यो खानेपानी बोर्डमा चाहिँ तपाईँलाई बोर्डको एउटा निर्देशिका बनेको छ। त्यसमा चाहिँ अब नगरपालिकाको नगर प्रमुख, त्यसपछि यो उद्योग वाणिज्य सङ्घको अध्यक्ष, त्यसपछि यो खानेपानी डिभिजनको प्रमुख, 3जना पदेन सदस्य हो। 3जना पदेन सदस्य मध्येबाट अध्यक्ष हुने हो। त्यो प्रक्रियाबाट छनौट गरेर चाहिँ अध्यक्ष हुनुपर्ने हो। तर अहिले हाम्रा वर्तमान मेयरज्यू म आफै अध्यक्ष हुँ भनेर उहाँले एक्लै निर्णय गरेर अगाडि बढिरहनु भएको छ। यो कुरामा हामीलाई दुःख छ। ठिक छ, उहाँले आफ्नै काम गरिरहनु भएको छ, राम्रो काम गर्नुभएको छ, यो कुरामा हामीलाई विवाद छैन, हामी विरोध पनि गर्दैनौँ। तर सब सिस्टममा चल्नुपर्छ भन्ने कुरा चाहिँ जान्नुपर्छ नि त नेतृत्व पङ्क्तिले। त्यसले गर्दाखेरि यो कुरामा हामीले केही महिना अगाडि हामीले एउटा हाम्रो त्यति बेला माननीयज्यूलाई पनि हामीले चिठी पनि काटेका थियौँ खानेपानी बोर्डको निम्ति। म त्यो चिठी पनि तपाईँलाई पढेर सुनाउन चाहन्छु। माननीय सभापतिज्यू, पूर्वाधार विकास समिति प्रतिनिधि सभा काठमाडौँ, धरानको खानेपानी सम्बन्धमा माननीयज्यू, उपयुक्त सम्बन्धमा धरानको खानेपानीको समस्याको विषय र विवादको राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा समेत चर्चा पाएको सर्वविदितै छ। तर स्थानीय जनताको भावना, आवश्यकता यथार्थ ढङ्गले समस्याको अध्ययन अनुसन्धान नगरी चर्चा र राजनीतिको प्रोपोगन्डा बनाएर बिथोल्ने कार्य मात्र हुँदा आम धराने जनताले चरम रूपमा खानेपानी अभाव र समस्या भोग्नु परिरहेको छ। धरान सहरकै वन क्षेत्रको सतह मुनि अथवा पानी बगिरहेको छ। पानीमाथि नै बसेको सहरका हामी धरानेहरू भने हरेक वर्ष हिउँद लागेपछि पानीको समस्याबाट पीडित हुने गरेका छौँ। धरान र धरान बाहिरका जनसमुदायमा विभिन्न सामाजिक सञ्जाल मार्फत भ्रम छरेर पटक पटक अरबौं रुपियाँको ऋण बोकाउने प्रयत्न र करोडौं रुपियाँको अनावश्यक कार्यमा खर्च गरी दुरुपयोग भइरहेको छ। सुनसरी उद्योग वाणिज्य सङ्घले धरानमा खानेपानीको आपूर्ति पर्याप्त नभएका कारण उद्योग व्यवसाय सञ्चालन गर्न असहज भएको अवस्थामा खानेपानीको समस्याको मुद्दालाई उठान गरी सोही बमोजिम नेपाल सरकार लगायत सबै क्षेत्र र पक्षमा पैरवी गरेका कारण खानेपानीको मुद्दा राष्ट्रव्यापी हुन गई धरानमा खानेपानी आयोजनाको सञ्चालन सँगै धरान खानेपानी व्यवस्थापन बोर्ड गठन भएको र उक्त बोर्डको निर्देशनमा आयोजना सञ्चालन भइरहेको साथै खानेपानी व्यवस्थापन बोर्ड ऐन 2063 को दफा 10 को उपदफा 2 घ बमोजिम सुनसरी उद्योग वाणिज्य सङ्घ बोर्डको पदेन सदस्य रहेता पनि बोर्ड बैठक नबोलाइकनै स्थानीय सरकारले नीति नियम ऐन कानुनलाई समेत व्यवस्था गरेर खानेपानी जस्तो अति संवेदनशील विषयमा खेलवाड र एकलौटे निर्णय तथा कार्यान्वयन गर्ने कार्य भइरहेको छ। ब्रिटिस घोपा क्याम्प उठेसँगै मृत्युमुख भएको धरान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापनाले केही आशावादी तुल्याएको थियो, तर खानेपानीको विवाद र समस्याले भने धरानलाई पुनः मृत्युमुख सहर बनाएको छ। तसर्थ माननीयज्यू मार्फत हामी यस विषयमा प्रतिनिधि सभा नेपाल सरकार पूर्वाधार विकास समितिको ध्यान आकर्षण गराउँदै धरानको खानेपानी विषयमा अनुगमन गरी आवश्यक पहल गरी कदमी लिई धरानको मृत सहर हुनबाट बचाउन आवश्यक सहयोग गरिदिनु हुन अनुरोध गर्दछु भनेर हामीले यो 2081 साल 8/24मा 4मा हामीले पत्र पनि पठाएका थियौँ। र यो सम्बन्ध पनि यो मन्त्रालयबाट हामीलाई कुनै पनि कार्यहरू भएको छैन, उहाँहरू अनुगमन गर्नु पनि आउनुभएको छैन। मन्त्रीज्यूलाई म विशेष अनुरोध गर्न के चाहन्छु भने केही हामीले धरानीहरूले जुन राखेको यो मागलाई पनि अध्ययन गरेर यसलाई पनि कार्यान्वयनमा अगाडि बढाइदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी यो राज्य कानुनी राज्य हो। हामी कानुनलाई मानेर हामी किन संस्था किन नहोस्, मन्त्रालय किन नहोस्, हामी यो कानुनको लाई टेकेर हामीले काम गर्नुपर्ने भएको गर्दाखेरि सबैले कानुनको प्रक्रिया अन्तर्गत अगाडि बढ्नुपर्छ भन्ने कुरालाई यहाँलाई अनुरोध गर्दै यो महत्त्वपूर्ण कुराहरू अब आज मन्त्रीज्यूबाटै आज महत्त्वपूर्ण कुराहरू हामीलाई जानकारी गराउने भएकोले गर्दाखेरि म यो धेरै कुरा नभनिकन यो खानेपानी व्यवस्थापनको लागि छिटोभन्दा छिटो खानेपानी यो दीर्घकालीन योजनाको निम्ति योजनाहरू ल्याएर अगाडि बढाइदिनुको निम्ति हार्दिक अनुरोध गर्दै आज हाम्रा मन्त्रीज्यूलाई विशेष गरी यहाँ धरानमा समग्र उद्योग व्यवसायको तर्फबाट उहाँलाई म स्वागत गर्न चाहन्छु। त्यसै गरी उहाँका टिमलाई पनि म स्वागत गर्न चाहन्छु। हाम्रा उपमेयरज्यू, नगरपालिका प्रशासनिक प्रमुखज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई पुनः एकपल्ट स्वागत, स्वागत, स्वागत गर्दै मेरो भनाइलाई यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।